नमस्कार आदरणीय श्रोताहरू, आज फेरि हजुरहरूमाझ एउटा नयाँ प्रस्तुति लिएर हाजिर भएका छौँ। हाम्रा पछिल्ला भिडियोहरूलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ।
क्लब, डिस्को, पब्स, बार यी सबै ठाउँहरू रातको त्यो विरक्त लाग्दो अन्धकारलाई केही रमाइलो र रङ्गीन बनाउने ठाउँहरू हुन्, जहाँ युवा उमेरदेखि माथि उमेरका मानिसहरू आफ्नो आफ्नो साथीभाइहरूसँग वा आफ्नो परिवारहरूसँग घुम्न र झुम्न जाने गर्नुहुन्छ। अहिले त क्लबहरू प्राय बर्थडे पार्टीका समूह त कतै एनिभर्सरी मनाउनेहरूको समूहले पनि भरिएको पाइन्छ। अझ जबदेखि क्लबहरूमा फोटोग्राफरहरूलाई राख्न सुरु गरियो त्यसपछि त युवा युवतीहरूको भिड पनि दिनदिनै बढ्दै जान लागेको छ। हामीमध्ये धेरैजना जीवनमा एकपटक भए पनि क्लबको ढोकाभित्र पुगिसकेका छौँ भने कोही कोही साथीहरूको लहै लहैमा लागेर भए पनि एकपटक त क्लब पक्कै जानुभएको छ होला। तर कहिले त्यो मान्छेहरूले खचाखच भरिने क्लब, मान्छेहरूको उपस्थिति नहुँदा कुनै प्रेत आत्माले आफ्नो कब्जा जमाएर बसेको घटनाको बारेमा सुन्नुभएको छ? आजको हाम्रो एपिसोड यसै विषयसँग सम्बन्धित छ, जुन हामीलाई मिलनजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ मिलनजीको भोगाई उहाँकै शब्दहरूमा। महामारीले विगतका समयहरूमा विभिन्न ठुला ठुला देशहरूलाई बेला बेला निकै नराम्रोसँग चपेटेको घटनाहरू यथायावत नै छ। यी महामारीहरूको कारणले मानव क्षति सँगसँगै मानव जीवनमा पनि ठुलै हानि पुर्याएको इतिहासहरू अझै पनि हामीले सुन्दै पढ्दै आएका कुराहरू हुन्। कोरोना पनि त्यही महामारीहरूमध्ये एक भएर यो समयमा आइपुगेको छ। यही कोरोनाका कारणले थुप्रै मान्छेहरूको न त घाँसको ठेगाना भयो न त बाँसको नै। मान्छेहरू कैयौँ दिन लाग्ने बाटो पनि हिँडेर बाँच्नकै लागि भए पनि आफ्नो घर जान बाध्य भए। यहाँ आफ्नै घर हुनेहरूको लागि त जीविका धान्न हम्मे हम्मे थियो भने झन् भाडामा बस्नेहरूको अवस्थाको त कुरै नगरौँ। म पनि काठमाडौँमा एउटा कोठामा भाडा लिएर बसेको थिएँ। रातको समय क्लबमा काम गर्थेँ, बिहानका क्लासेसहरू लिन्थेँ, त्यसै गरी आफ्नो जीविका टार्दै आएको थिएँ म। माफ गर्नुहोला, केही कारणवश म त्यो क्लबको नाम भने लिन सक्दिनँ, किन त्यो हजुरहरू सबैले बुझ्नुभएकै कुरा हो। सबै कुराहरू राम्रै चल्दै थियो। नाइटको काम र बिहानको कलेज एउटा रुटिन नै बनिसकेको थियो। तर जब यो कोरोनाको महामारी तीव्र गतिमा फैलिन थाल्यो र लकडाउनको घोषणा भयो, तबदेखि भने मेरो दैनिकी जीवन नै डामाडोल हुन थाल्यो। एक त काम बन्द भयो, त्यसमाथि आफू बसिरहेको कोठा पनि छोड्नुपर्ने अवस्था आयो। छोड्नु पर्यो त के भन्नु, निकालिदियो भनौँ न। अब यसमा घरबेटीलाई दोष दिन पनि चाहन्न। अब त्यो समय नै त्यस्तै थियो। सकभर सबै आफ्नो सुरक्षाको लागि बाहिरी मान्छेहरूलाई आफ्नो छेउछाउ पनि आउन दिन चाहन्नथे। यता काम बन्द हुनु र उता आफू बसेको ठाउँ पनि छोड्नु परेको हुनाले म निकै तनावमा थिएँ। गाडीहरू नचलेको हुनाले घर गइहाल्ने अवस्था पनि थिएन। एक दुई दिन त साथीहरूको घरमा गएर भए नि बिताएँ। त्यसरी साथीहरूकोमा बस्दा साथीहरूको परिवारले केही अप्ठ्यारो मानेको जस्तो महसुस भएपछि म आफैले छिट्टै कतै बाहिर बस्ने व्यवस्था मिलाउन सुरु गरेँ। हुन पनि मान्छे आफ्नो भए पनि रोग आफ्नो हुँदैन भन्छन्। त्यो समयमा कसैले नयाँ कोठा भाडामा दिन पनि मानिरहेका थिएनन्। म सबैतिरको ढोका बन्द भएपछि आफू काम गर्ने क्लबको साहुसँग कुरा गर्न गएँ। मैले निकै बिन्ती गरेपछि उहाँले पनि क्लबको रेखदेख गर्न बसेको जस्तो पनि हुने भएकोले मलाई रातिलाई सुत्ने व्यवस्था मिलाइदिनु भयो। मैले केही समयलाई मात्र हो दाइ, पछि गाडी खुल्ने बित्तिकै आफ्नो घर गइहाल्छु भनी आफ्ना सबै कुराहरू राखेँ दाइको सामु र क्लबमा बस्न सुरु गरेँ। बस्ने ठाउँ मिलेको हुँदा निकै ढुक्क भएँ म। खाना भने कहिले कसो बाहिर दोकानबाट चाउचाउहरू खान्थे त कहिले साथीहरूले लिएर आइदिन्थे। क्लब निकै ठुलो भएको हुनाले बस्नलाई चाहिँ निकै आनन्द थियो। मात्र एउटा समस्या के थियो भन्दा टोयलेटको लागि चाहिँ 2 फ्लोर तल भुइँतलामा आउनु पर्थ्यो। अब माग्नेलाई तातो भात खोजेर त कहाँ हुन्छ र, यति भए पनि पाइएको छ है भन्ने सोच लिएर बसेँ म। सुरुका दिनहरूमा त खासै त्यस्तो केही कुराहरूमा ध्यान भएन मेरो, तर बिस्तार बिस्तार 5-6 दिनपछि भने रातको समयमा केही केही अनौठा कुराहरू क्लबभित्र हुन थाले।
दिनभरि केही काम हुन्थेन मेरो। बाहिर कोरोना फैलिएको डरले गर्दा पनि दिनभरि म क्लबभित्रै बसिराख्थेँ र आफ्ना समयहरू बिताउँथेँ। एक दिन मलाई मेरो साथी पवनले बेलुकाको लागि खाना लिएर आइदिन्छु है भनी म्यासेज पठायो। त्यही भएर म दिनमा नि बाहिर कतै केही किन्नलाई निस्किनँ। दिनभरि क्लबभित्रै सुतेर बिताएको हुनाले होला रातमा निन्द्रा नै परेको थिएन। अहिले टन्न खाना खाएर पल्टेपछि निन्द्रा त लागिहाल्छ नि भन्ने सोचेर म खाना कुर्दै मोबाइलहरू चलाउँदै बसिरहेको थिएँ। मोबाइलमा फेसबुकको न्यू फिड्सहरू हेर्दै थिएँ म। समय त्यही रातको 8:15-20 हुँदै थियो जब मैले कोही तलबाट भर्याङ हुँदै माथि आउँदै गरेको चाहिँ सुने। त्यो आवाज सुन्ने बित्तिकै बल्ल लिएर आएछ केटोले खाना भनेर जुरुक्क उठेपछि पो मलाई यसो याद आयो, तलको मेन ढोका त मैले बन्द गरेको थिएँ, यो कसरी चाहिँ आयो भित्र भन्ने सोच्दै म माथिबाट तल भर्याङमा को आउँदै रहेछ भनेर हेरिबसेँ। रातिको समयमा तलका सबै बत्तीहरू बन्द भएका कारण अँधेरोले को आउँदैछ भनेर देख्न सकिने अवस्था थिएन। मैले माथिबाट पवन त आउँदै हो माथि भनेर बोलाएँ। जवाफ केही आइरहेको थिएन, मात्र ती भर्याङमा चढ्दै गरेका कदमहरू झन्झन झन्झन माथि बढ्दै आउँदै थिए। म सुत्ने ठाउँको बत्तीहरू सबै बालिएको भएर अलिअलि उज्यालोले गर्दा पनि भर्याङका केही भागहरूमा मधुरो मधुरो उज्यालो देखिन्थ्यो। म त्यही अलिअलि भएको उज्यालोतर्फ हेर्दै जो आउँदैछ यहाँबाट त देखिहालिन्छ होला नि भनेर त्यही माथिबाट तल हेरिबसेँ। भर्याङमा हिँड्दै आउँदै गरेको आवाज निकै माथिसम्म आइसकेको भए पनि मैले त्यहाँ भर्याङमा कोही देखिरहेको थिइनँ। हुँदा हुँदा त्यो आवाज त ठिक मेरो नजिक आएर पो ठप्प रोकियो। त्यही बेला फोन आएको हुँदा मैले यसो फोन हेरेँ, पवनले कल गर्दै गरेको रहेछ। पवनले फोन गरेर ओइ खाना लिन तल आइज त, ढोका बन्द छ यता भन्दै बोलायो। मैले ल ल म एकैछिनमा आइहालेँ पर्खिबस भनेर फोन राखिदिएँ। मलाई तल जान भने निकै अनौठो डर लागिरहेको थियो। मैले मनलाई अलि दह्रो पार्दै भर्याङहरूका बत्ती सबै बाल्दै तल गएँ। तल गएर ढोका खोली हेर्दा पवन खाना लिएर बाहिर कुरिबसेको रहेछ। मैले आइज न त माथि एकछिन बस अनि टिफिन पनि लिएर जा न त भने। पवनले होइन यार भोलि आउँछु लिनलाई, अहिले अलि हतार छ भनेर खाना दिएर गइहाल्यो। म डरको कारण बत्ती निभाएर माथि जान मनले नै नमानेको हुँदा मैले अब यो बत्तीहरू भोलि बिहान उज्यालो भएपछि बन्द गरौँला सोचेर सबै भर्याङका बत्तीहरू खुल्लै छोडेर माथि आएँ र मजाले भात खाएर सुतेँ। भोलिपल्ट बिहान म क्लबको साउदाईको आवाजबाट बिउजिएँ। दाई उहाँसँग भएको चाबीले ढोका खोलेर आउनुभएको रहेछ। दाईको आवाज सुनेर म मुखै नधोइकन उठेर गएँ। दाईले माथि आएर भर्याङको सबै बत्तीहरू किन खुल्ला, रातभरि बालेर सुतिस् कि क्या हो, बिना काम मिटरको पैसा बढाउने काम नगर केटा भन्नुभयो। बल्ल बल्ल बस्न पाएको ठाउँ यही पनि फेरि उम्केला कि भनेर मसँग त्यो बेला दाईलाई हस् दाई भन्नुबाहेक अरू केही जवाफ नै थिएन। दाईले क्लबको सबै ठाउँहरू चेक गरेर केही बेर बस्नुभयो अनि मलाई केही खानाको लागि खर्च छोडेर जानुभयो। क्लबमा दिनरात एक्लै बस्न परेको भएर होला एक्लोपन हुन थालिसकेको थियो। त्यही भएर यो पैसा पाउने बित्तिकै केटाहरू बोलाएर ग्यादरिङ गर्नुपर्छ कि के हो चाहिँ लाग्दै थियो। दाइले दिएको पैसाले बाहिरबाट केही खाने सामानहरू किनेर लिएर आएँ र त्यो बेलुका त्यही पाउरोटी जाम अनि चाउचाउ खाएर रातको खाना टारेँ मैले। दिनभर एकै ठाउँ बस्दा बस्दा सुत्न पनि निकै अल्छी लागेको भएर दुईटै इयरफोन कानमा लगाएर फुल भोल्युममा गीत सुन्दै सुत्ने कोसिस गरेँ म। त्यो गीतको धुनमा बग्दै बग्दै निदाइ पनि गएछु। मस्त निन्द्राको बिचमा फोन आयो मलाई। फोन साउ दाईको थियो। मैले निन्द्रामै हजुर दाई भन्नुहोस् न भन्दा उताबाट दाईले
भर्याङको बत्ती नबाल भनेको हैन?
भन्दै दाई त त्यही क्लबमा मेरो मुखै अगाडि आएको हुँदा म झसङ्ग बिउजेँ। छ्याछ्या कस्तो नराम्रो सपना हो यो भन्दै यसो मोबाइल हेर्दा त बिहानको 3 जति बजेको रहेछ। मैले उति नै बेला मोबाइलको कल हिस्ट्री पनि चेक गरेँ, त्यहाँ कसैको फोन आएको थिएन। कस्तो साँच्चीकै भएको जस्तो सपना यार भन्दै एकछिन त्यहीँ टोलाएर बसेँ।
अचकल्टो बेलामा बिउजिएको भएर होला मलाई निकै जोरले टोयलेट लागिरहेको थियो। अलि उज्यालो भएपछि जाउँला नि त भनी थामेर बसेँ केही बेर त, अझ निदाउन पनि खोजेँ, तर थाम्न निकै गाह्रो भइसकेपछि भने मैले मोबाइलको टर्च बाल्दै भर्याङ तल झरेँ। भर्याङमा जाँदै गर्दा त्यहाँका लाइटहरू पनि एकपछि अर्को गर्दै बाल्दै म टोयलेटसम्म पुगेँ। टोयलेटबाट फर्किने बेला मलाई भर्याङका बत्तीहरू निभाउन मन नै थिएन, तर फेरि दाई बिहानै आइपुग्नु भयो भने फेरि गाली खाइएला भनेर पनि भर्याङ चढ्दै त्यो बत्तीहरू निभाउँदै माथि आउँदै थिएँ। अब त्यो डरले होला सायद भर्याङ चढ्दै गर्दा पनि मलाई कसैले पछ्याउँदै पो गरेको हो कि, कोही मेरो पछाडि पो छ कि चाहिँ आभास हुँदै थियो। म डराई डराई बत्ती निभाउँदै आउँदा जब मैले माथि भर्याङको बत्ती निभाएँ त्यत्तिकैमा पछिबाट
भर्याङको बत्ती नबाल भनेको होइन।
भन्दै कोही मेरो कान छेउमै आएर करायो। म त आवाज सुन्ने बित्तिकै बन्द गरेको बत्ती नि फेरि बालेर पछाडि नहेरी माथि भागेँ। आफू सुत्ने ठाउँमा आउने बित्तिकै मैले त्यहाँ भएका सबै बत्तीहरू बालिदिएँ र ब्ल्याङ्केटमा एकै डल्लो परेर त्यो भर्याङतर्फ हेर्दै बसेँ। एकैछिनमा निकै शान्त माहौल भएको थियो त्यो। एक मनले त अझै सपनामै छु कि क्या हो म झैँ पनि लाग्दै थियो। त्यत्तिकै टोलाएर बस्दा बस्दा 6-7 बज्न थालिसकेको थियो। बिस्तारै अलि उज्यालो हुन थाले लगतै मैले फेरि सबै बत्तीहरू निभाइदिएँ। दिनमा निकै शान्त हुने त्यहाँको माहौल रातिमा भने खोइ के भइरहेको कुन्नी भन्ने कुरा मैले बुझ्नै सकिरहेको थिइनँ। त्यस दिन मलाई मेरो अर्को साथी सुशीलले आज यसो केटाहरू बोलाएर तास खेलिदिउँ न त, टाइम पास पनि हुन्छ भनी म्यासेज पठायो। मैले नि हुन्छ आइज न त तिमीहरू, म त यतै छु, बरु आउने बेलामा छ भने खाना पनि लिएर आइज है भनेर खबर दिएँ। केटाहरू सुशील, पवन अनि सुमित दिउँसो 1 बजेतिर आइपुगे। हामी चारजना भएर त्यहाँ म्यारेज खेल्न सुरु गरियो। खेल्नु अघि नै जसले जित्छ त्यसले सबैलाई खाजा खुवाउनु पर्छ है भन्ने कुरा फिक्स गरेर हामी खेल्न सुरु गरेका थियौँ। धेरै पछि यसरी सँगै बसेको हुँदा रमाइलो रमाइलो गफ गर्दै हामी तास खेल्न थाल्यौँ। सुमितलाई त्यो दिन निकै दाउ लागेको थियो र लास्टमा सबैभन्दा बढी पैसा जित्ने पनि त्यही थियो। अनि हामीले पहिला नै भनेअनुसार सुमितले जितेको पैसाबाट केही खाने र पिउने कुराहरू लिएर आयौँ। हामीले खाना सुरु गर्दा लगभग 5-6 बजिसकेको थियो होला। पिउन थालेपछि गफ झन् धेरै आउँदै थियो। सुशीलले के गर्छस् त यार, बुवा आमाले मान्नु हुँदैन, नत्र हामी सँगै बस्नुहुन्थ्यो नि भन्दै थियो। मैले उहाँहरूको कुरा बुझ्नुपर्छ नि यार, अहिलेको समय नै त्यस्तो छ, मेरो बुवा आमाले नि त्यस्तै गर्नुहुन्थ्यो नि यदि यहाँ भएको भए भने। उता सुमितले तँलाई यहाँ दिनभर एक्लै बस्न झ्याउ लाग्दैन भने, अनि रातमा यत्रो ठुलो ठाउँमा एक्लै सुत्दा डर लाग्दैन भन्दा सुशीलले तँ पो हो त एक्लै टोयलेट जान पनि डराउने, याद छ पहिला स्कुलको टोयलेट जानलाई पनि साथी जाउँ न भन्दै बोलाउँथे यसले भनी जिस्काउन थाल्यो। मैले अब के गर्ने यार, बस्नै पर्यो जे जसो भए पनि, अरू केही बाटो नै छैन अहिले। अब गाडी खुलेपछि लगत्तै म धादिङतिर जान्छु होला आफ्नो घर, अब यो लकडाउन कहिलेसम्म पो हुने हो खोइ भने। पवनले इमर्जेन्सी हो भने हिँड्न त, म स्कुटरमा पुर्याइदिन्छु तँलाई भन्यो। मैले अब सामानहरू पनि छ, गाडीमै जानुपर्ने हुन्छ यार, अहिलेलाई बस्ने ठाउँ यही भइहाल्यो, हेरौँ के हुन्छ, छिट्टै खोल्छ होला नि भने। हामी गफ गर्दै गर्दा सुमितलाई टोयलेट लागेछ। सुमितले कोही जानेछ केटा हो टोयलेट, मलाई डर लागेर भनेको होइन है फेरि भन्दै सोध्यो। उता सुशीलले गफ दिन्छ मुला, मैले भनेको थिएँ नि यसलाई, यसको स्कुलको बानी अहिलेसम्म जानी भएन भन्दै जिस्काउन थाल्यो। म चाहिँ अहिले एक्लै जानुभन्दा यहीसँग जानु पर्ला भनेर हिँड्न त म नि जान्छु भनेर त्यो सँगै भर्याङको सबै बत्तीहरू बाल्दै तल झरेँ। हामी तल झर्दै गर्दा सुमितले भोलि बिहान बाहिरबाट नलिई आइज है खाना, म लिएर आइदिन्छु भन्यो। मैले ल ल हुन्छ, अब यो टोयलेटको छेउछेउ खानाको कुरा चाहिँ नगर त, छिटो जा, मलाई नि च्यापिसक्यो यहाँ भनेर म बाहिरै कुरिबसेँ। एकछिनमा सुमित निस्कियो अनि मैले यहीँ बसै, सँगै जानुपर्छ भनेर म भित्र पसेँ। सुमित बाहिरबाटै अघि त मलाई उडाइरहेको थिइस् त, तँ पनि त डराउने रहेछस् त भन्दै गर्दा मैले बाहिर कोही भर्याङमाथि कुद्दै भागेको सुने। मैले भित्रबाटै सुमित, ए सुमित, भागिस् कि के हो त भने। सुमितले बाहिरबाट यहीँ छु हौ, किन भाग्नु भन्यो। मैले अनि को बाहिर कुद्दै थियो त, सुनिनस् तैँले भने। सुमितले खोइ को भागेको छ र, छिटो आइज बाहिर, ढिला भइसक्यो यहाँ भन्यो। मैले ल ल एकछिन बस्न पनि डराउँछ यार भन्दै बाहिर निस्किएको त सुमित त त्यहाँ थिएन र भर्याङका सबै बत्तीहरू पनि बन्द थिए। सुमित त अघि नै भागेर माथि गइसकेको पो रहेछ। यत्रो बेर म कोसँग बोलिरहेको थिएँ? म डरले सुमित ओइ सुमित भन्दै कराउँदै माथि भाग्न थालेँ। म त्यसरी भाग्दै गर्दा मैले सुमितलाई दोस्रो तल्लाको भर्याङको कुनामा अडेस लागेर बसिरहेको देखेँ। हेर हेर, पचाउन नसक्नेले किन पिउनु, हिँड माथि, खुब भाग्नुपर्ने तँलाई भनेर त्यसको छेउमा गई हातले समाउन खोज्दा त मेरो हातहरू त भित्तातिर पो छाम्न पुग्यो। मैले जहाँ सुमित सोचेर समाउन खोजेको थिएँ त्यहाँ त कोही पनि थिएन। त्यो डरको सुरमा मेरा हातहरू आफै त्यहाँ भर्याङका बत्तीहरू बाल्न पुगे। बत्ती बाली हेर्दा पुरै ठाउँ खाली थियो। म छिटो छिटो कुद्दै माथि आएँ। म माथि आइपुग्दा त सुमित त अघि आइपुगेर केटाहरूलाई अबदेखि यो हो है डरछेरुवा, म होइन भन्दै हाँस्दै बसिरहेको थियो। अब त्यो माहौल नै रमाइलो माहौल भएकोले मैले पनि यो कुरालाई उनीहरूसँगै हाँसो मजाकमा टारिदिएँ। हामी त्यहाँ केही बेर खाना नसकुन्जेल गफ गर्दै खाँदै बस्यौँ र खाना सकिसकेपछि केटाहरू निस्किने सुरसार गर्न थाले। मैले कि बस्न त तिमीहरू आज यता, ढिला नै भइसक्यो भने। केटाहरूले घरमा अचेल बाहिर बस्दा अलिक कराउँछन् यार, पछि बस्नु पर्ला, होल नाइट हान्नुपर्छ नि भनेर उनीहरू निस्किए। म पनि बरु गाली खाए देखा जाएगा भनेर भर्याङका सबै बत्ती खुल्ला गरेर माथि आएँ। अलिअलि खाएको भएर होला निन्द्रा मजाले परेको थियो। बिहान उठ्दा 8-9 बजेको थियो। उठेर फ्रेस भई हिजोदेखिको भद्रगोल सबै मिलाएर मोबाइल चलाउँदै बसिरहेको थिएँ म। बिहानको 11 बजीतिर कोही तलबाट माथि आउँदै गरेको चाहिँ सुने। रातमा त थियो थियो, अब दिनमा पनि होइन, के आइलागिरहेको छ यहाँ भन्दै सुतेको ठाउँबाटै भर्याङतर्फ हेरिबसेको त सुमित पो आइपुगेछ खाना लिएर। मैले कसरी आइस् त माथि भनी सोद्धा सुमितले भर्याङ चढेर नि कसरी आउँछ माथि भनी जवाफ दियो। मैले ढोका त बन्द थियो त तल, कसरी खोलिस् भनेको के भन्दा सुमितले लौ हिजो झ्यापमा थिच्के के हो त, ढोका त खुल्लै थियो त, ला यो खाना खा आरामले भन्यो। म चाहिँ मनमा नै अरे कस्तो भुलेछु, सवाको भए त मार्थ्यो आज भनी सोच्दै सुमितले लिएर आएको खाना खाएँ। खाना खाइसकेर सुमित र म केही बेर गफ गर्दै बस्यौँ। सुमितले अहिले त खाइस्, बेलुका के खान्छस् भनी सोध्यो। मैले त्यही पाउरोटी छ, चाउचाउहरू नि छ, त्यही भइहाल्छ नि भने। सुमितले बरु घर जा यार, सामानहरू यतै छोड्न, खासै धेरै पनि छैन, अब समस्या नै हो भने सामानहरू मेरोमा छोडेर जा कि भन्दै थियो। मैले हेरौँ यार, विचार गर्दैछु के हुन्छ, भन्छु नि तँलाई भने। केही बेरमा सुमितलाई तल छोडेर ढोका बन्द गरी म माथि आएँ। अब यसो गीत सुन्दै सुत्नु पर्यो भनेर दुवै कानमा इयरफोन हालेर हाई भोल्युममा गीत सुन्दै मस्त निदाएँ। सायद भातको नसाले पनि होला मलाई निद्रा लागेको। त्यस्तो गहिरो निन्द्रामा परेको मान्छे म तलको मेन ढोका घत्र्याक्क गरेको आवाजले बिउजिएँ। बिउजिँदा इयरफोन त अघि कानबाट निस्केर नि घाँटीतिर पो बेरिएको रहेछ। सायद इयरफोन कानमै भएको भए म अझै निदाइ बस्थेँ होला। त्यसरी आवाजमा बिउजेपछि को रहेछ यो समयमा ढोका हान्न आउने भनेर म केही बेर त ओछ्यानमै पल्टी बसेँ। समय 9 बज्न लागेको थियो साँझको। त्यसको केही समयमा कोही तल गानगान गुनगुन गर्दै टोयलेटको ढोका खोल्दै गरेको चाहिँ सुने। म त अर्धनिन्द्रामै लौ आज नै ढोका नल्याई आइएछ कि के हो भनेर चाबी बोकेर हतारिँदै माथिबाट को हो हाँ तल भन्दै भर्याङहरूको बत्ती बाल्दै तल गएँ। तल आउँदै गर्दा म पहिलो तल्लामा पुगुन्जेल पनि तलबाट अझै गानगान गुनगुनको आवाज आउँदै थियो। झट्टै तल जान डर लागेर मैले त्यही पहिलो तल्लादेखि तल हेरेँ। त्यसरी तल हेर्दा कोही सेतो सेतो कपडा लगाएको मान्छे तलबाट स्वाट्ट त्यो टोयलेटको कुनातिर लुक्न गएको चाहिँ देखेँ। ला चोर आएछ कि के हो ठानेर अलि ठुलो आवाजमा ओइ को हो त्यहाँ तल, बाहिर निस्कि त भन्दै भुइँ तल्लाको बत्ती बालेर तल गएँ म। तल त्यो कुनातिर कोही पनि थिएन। मैले हेर्दाखेरि कतै टोयलेटमा पो लुकेछ कि भनेर टोयलेटको ढोका खोली पनि हेरेँ, त्यहाँ पनि कोही पनि थिएन।
म त्यहाँ यताउता हेर्दै गर्दा एक्कासी माथि भर्याङबाट कोही दौडिँदै तल आएको चाहिँ सुने। म आत्तिँदै को होला माथि भनी यसो हेरेको त माथिबाट त्यो आवाज आए सँगसँगै ती भर्याङका बत्तीहरू पनि आफसे आफ एक पछि अर्को हुँदै निभ्दै निभ्दै आए। म त डरले आत्तिँदै ढोका खोलेर भाग्न लागेँ। म त्यहाँ ढोका खोल्दै मासतिर हेरिराखेको बेलामा त्यो आवाज त ठिक पहिलो तल्लाको भर्याङतिर आएर बन्द भयो। म यता ढोकामा चाबी घुमाउँदै गर्दा यसो मासतिर हेरेको त मैले त्यो अलि अलि मधुरो उज्यालोमा कोही 6-7 फिट जत्रो मान्छेको आकृति माथिबाट तल मतिर पो हेर्दै गरेको देखेँ। म त त्यही बेला ढोका खोलेर बाहिर आइहालेँ र बाहिरबाट ढोका लक गरिदिएँ। अब जो कोही होस् बिहान थाहा भइहाल्छ नि, अब चाहिँ म यहाँ बस्दिनँ पनि भनेर मैले त्यो रात पवनलाई फोन गरेँ र उसैकोमा सुत्न गएँ। पवनले के भयो यति राति एक्कासी किन निस्किनु पर्यो त भनी सोद्धा मैले यार यो ठाउँमा एक्लै बस्न नसक्ने रहेछ, एकदम तर्सा यार मलाई त, बरु म घरै जान्छु, मलाई बिहान पुर्याइदे, सामानहरू उता सुमितकोमा राख्नु पर्ला भने। पवनले ल ल सुत आरामले, भोलि जाउँला सँगै सामान लिनलाई भन्यो। र भोलिपल्ट बिहान मैले साउलाई फोन गरेर घरमा निकै इमर्जेन्सी पऱ्यो दाइ, म सामानहरू लिएर जान लागेको भने। साउ दाइ नि बिहानतिर आइपुग्नु भयो। बिहान हामी साथी साथी मिलेर त्यहाँको सामानहरू निकाल्यौँ र सामानहरू सुमितकोमा राखिदिएँ। मैले चाबी साउलाई बुझाएर त्यही दिन घरतिर लागि पनि हालेँ। यता सबै कुराहरू फेरि सुरु भए लगतै म काठमाडौँ आएँ। अहिले पनि उही ठाउँमा काम गर्छु। त्यो ठाउँ अहिले सबै मान्छेको भिड हुँदा भने त्यहाँको माहौल निकै भिन्न छ, तर मान्छेहरू कोही नहुँदाको माहौल भने। आदरणीय श्रोताहरू, हजुरहरूलाई मिलनजीले पठाउनु भएको उहाँको भोगाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। हजुरहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अकल्पनीय घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ र हजुरहरूको जीवनमा पनि यदि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई तल डिस्क्रिप्सनमा दिइएको हाम्रो इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। श्रोताहरू, नयाँ वर्ष आउँदैछ है, क्लबतिर जाने प्लान बनाइसक्नु भएको होला, जानुस्, खैर केही छैन, तर समयमा नै फर्किनु होला है। फेरि नयाँ वर्षको सुरुवातमा केही नयाँ डरलाग्दो अनुभवहरू बटुल्नु पर्ला नि। शुभरात्रि।